दर्शकवृन्द नमस्कार। आजको विषयवस्तुमा गृहमन्त्री रमेश लेखकको जेल जाने पालो आएको छ। जेल हुँदैछ। रमेश लेखकलाई सरकारी वकिलले मुद्दा समेत लगाएको छ। आजको यस श्रृङ्खलामा हामी यसै विषयमा चर्चा गर्नेछौँ। रमेश लेखक जेल गएका छन्, रमेश लेखक जेल जानेवाला छन्, गएका छैनन् कि जानेवाला छन्, मुद्दा लागिसकेको छ रमेश लेखकलाई। अब भने रमेश लेखकको पालो आइसकेको छ। रमेश लेखकले खालि निर्दोष मान्छेहरूलाई मुद्दा लगाउने, निर्दोष मान्छेहरूलाई जेल हाल्ने व्यक्तिहरू महेश लेखकले राम्रै आफ्नो शासन चलाइरहेका थिए। अब भने महेश लेखकको गेम सुरु भइसकेको छ। महेश लेखकको अब दशा लागिसकेको छ। ज्ञानेन्द्र शाहीले आज सांसदमा पहिलो पटक, हिउँदे अधिवेशनको पहिलो पटक आज बोल्दै ज्ञानेन्द्र शाहीले भनेका छन् कि जुन रमेश लेखकले आफ्नो हक अधिकार मेरै हो, मेरै पावर हो, जुन विधेयक ल्याउन खोजिरहेका छन् सबै विधेयकहरू नराम्रा छन्, राम्रा छँदै छैनन्, नियन्त्रण गर्न खोजिरहेका छन्। आफ्नो पहुँच र आफ्नो पावरका लागि सबै कुरा यता रमेश लेखकले आफ्नो पावरको लागि गर्दैछन् भनेर ज्ञानेन्द्र शाहीले भनिरहेका छन्। ज्ञानेन्द्र शाहीले अर्को पनि भनेका छन्, विधिको शासन हो, विधिको शासन छ हाम्रो देशमा। सांसदहरूले आधा बोल्दैमा माइक काटिन्छ। किन काटिन्छ? यदि दुई तिहाई सरकारको पोल खोल्छ भनेर, यदि रमेश लेखक जस्ता नेताहरूको गृहमन्त्रीको कुरा भन्छ भनेर, काण्ड भन्छ भनेर, यदि या पोल खोल्छ, भित्री कुरा बोल्छ भनेर हो या हो, हो भने हो भन्नुहोस्, हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। किनभने यस्ता नेताहरूलाई त जाति विभेद गरेको छ, जाति विभेद गरेको छ। एउटा पूर्वका दुवै जातीय भिन्न जात जातिका बिहे गरेको छ, आफ्नो जोडी संसारमा रमाउला आफ्नो प्रेम जोडीले विवाह गरेको छ। त्यो जोडीलाई छुटाउनको लागि गृहमन्त्री रमेश लेखकले बारम्बार उनलाई जेल हाल्नुपर्छ, इन्डियाबाट झिकाउनुपर्छ र पक्राउ गराउनसम्म पनि प्रहरीलाई आदेश दिएछन्। वाह रे वाह रमेश लेखक, तपाईँ जस्तो नेता हुनुभन्दा त एक चम्चा पानीमा हालेर गए हुन्छ, पानीमा डुबे हुन्छ। एक चम्चा पानीमा डुब्नुहोस् त, एक चम्चा पानीमा डुबिसक्नुहुन्छ। तपाईँ जस्तो नेता हुनुभन्दा त नभएकै राम्रो। तपाईँ त आजै राजीनामा दिनुपर्छ। कसले भन्यो तपाईँले जाति त भेदभाव गर, जातीय भेदभाव गर्नुहुन्न भन्ने एउटा लाज श्रम कति पनि छैन। आफै नेता सांसदमा छन्, जनताका जनप्रतिनिधि छन्, कसरी जनताका जनप्रतिनिधि भयो? जनप्रिय लोकप्रिय नेता कसरी भयो? जनताले चुनेका नेताहरू कसरी भयो? जनताले जे जे गरिरहेका छन् त्योमा व्यवस्था गरौँला, थप व्यवस्था गरौँला, विकासका पूर्वाधार थप गरौँला भनेर तपाईँ नेता भएको होइन। आज त रमेश लेखकलाई जेल जानै पर्छ, पक्राउ गर्नै पर्छ भनेर सरकारी वकिलले मुद्दा समेत लागेको छ। सरकारी वकिलले मुद्दा समेत रमेश लेखकलाई लगाइसकेको छ। रमेश लेखकलाई मुद्दा समेत सरकारी वकिलले लगाइसकेर अब रमेश लेखक जेल जानै पर्छ भनेर संसदमा खैलाबैला भइरहेको छ। सांसद तातिएको छ, विपक्षी दलका नेताहरू सबै तातेका छन्। ज्ञानेन्द्र शाहीदेखि लिएर सुमना श्रेष्ठदेखि लिएर सबै तातेका छन्। अहिले विपक्षी दलका नेताहरू तातेका छन्, जेल जानै पर्छ, गृहमन्त्रीले जेल जानै पर्छ, रमेश लेखकले जेल जानै पर्छ भनेर विपक्षी दलका नेताहरू तातेका छन्। अनि त्यसै गरी सुमना श्रेष्ठले भनेकी छिन् कि जुन दलितको फरक जातिसँग बिहे गरेको, एउटा जात जातिले फरक जातिसँग बिहे गरेको र दलित भनेर माथिल्लो जाति तल्लो जाति भनेर हेप्नेलाई सराहनीय बानी व्यवहारमा यता गृहमन्त्रीको रमेश लेखकको बानी व्यवहार नै खत्तम छ, खतरनाक छ। यसरी त जातीय विभेद गरेको छ, दलित माथिल्लो वर्ग तल्लो वर्ग भनेर यसरी रमेश लेखकले जातीय विभेद नै गरेको छ। यसलाई कारवाही गर्नुपर्छ, कारवाहीको माग गरेकी छिन् सुमना श्रेष्ठले पनि। विधेयक नै गलत छ, रमेश लेखकले जुन विधेयक लिएको छ, जुन कानुन लिएको छ त्यो सबै गलत छ। आफूले शासन गर्नुको लागि, आफूले राम्रो हुनुको लागि, आफूमा शासन गर्नुको लागि, शासन आफू हाकिम बन्नुको लागि यो विधेयक लिएको हो, यो विधेयक नै गलत छ भनेर सुमना श्रेष्ठले भनिसकेकी छिन्। र आइजिपीलाई, गृहमन्त्री रमेश लेखकले आइजिपीलाई राजनीतिका लागि आइजिपी, एकजना आइजिपी भएका प्रहरी कर्मचारीहरूलाई एआइजी हो, एआइजीलाई प्रहरी कार्यकर्तालाई, एउटा प्रहरी एआइजीलाई रातारात राजनीतिको लागि सरुवा गरेको छ। सरुवा होइन, सरी मैले सरुवा होइन, राजनीति राजीनामा दिएको छ। हेर्नुहोस् त, एआइजीलाई राजीनामा दिन लगाएको छ राति रात। हेर्नुहोस् त, के पोल खोलिदिने हो भनेर यता रमेश लेखकले राजीनामा दिन लगाएकै। हेर्नुहोस् त, यस्ता गद्दार नेताहरूले गर्दाखेरि हाम्रो देश तल्लो स्तरमा खस्किँदैछ। हेर्नुहोस् त, रवि लामिछानेलाई फसाएर जसरी अरूलाई फसाउला भन्ने अब नसोचे हुन्छ। सबै नेताहरूले र सबै जनताहरूले तपाईँको कुरा बुझिसकेको छ। तपाईँ सत्ता पक्षमा भएर सत्ता चलाइरहेका छौ, तर विपक्षी दलका नेताहरूले तपाईँको करतुत एक एक गरी हिसाब किताब गरिसकेको छ। तर तपाईँका लागि जनताहरूले पनि अब बुझिसकेको छ कि तपाईँ यो देश चलाउन सक्नुहुन्न, तपाईँ यो देशलाई डुबाउँदैछौ भनेर सबै युवाहरूले अब बुझिसकेको छ। कहिले हुन्छ, कहिले हुन्छ खाली? अब तपाईँको मन कहिले हुन्छ खाली? आज सभामुखले आफ्नो एउटा सभामुख जस्तो पदमा बसेर सभामुख जस्तो माथि लो अवस्थामा भएर तपाईँ भोलि भोलि बोल्दै गर्नुहोस्। राजसभाका नेताहरूले सुन्ने समय माग्दै गर्दा भोलि बोल्दै गर्नुहोस्, भोलि पनि समय आउँछ, भोलि बोल्दै गर्नुहोस्। भोलि कहिले? आज गर्ने कुरा भोलि भन्ने होइन। विकास भोलि गर्ने होइन, आज गर्ने हो। आज गर्छौ भन्ने हो, गर्छु गर्छु भन्ने होइन। आज गर्छौ भन्ने मात्र गर्छु हुन्छ, तर भोलि भन्ने होइन। सभामुखले नाम पनि ज्ञानेन्द्र भन्नुपर्ने ठाउँमा ज्ञानु बहादुर भनेको छ, ज्ञानु बहादुर भनेको छ। नाम पनि स्पष्टसँग ल्याउने भनेर यता नेताहरूले पनि सभामुखले जवाब दिएका छन्। हेर्नुहोस् त, राम्रै थियो, तर संसदीय इतिहासको हिजो कालो दिनका रूपमा दर्ज भयो भनेर सोभिता गौतमले पनि भनेकी छिन्। सोभिता गौतमले आज सांसदमा संसदीय इतिहासमा हिजो कालो दिनका रूपमा दर्ज भएको छ भनेर पनि सोभिता गौतमले आज सांसदमा बोलेकी छिन्। र आज सांसदमा जे देखियो ओ खैलाबैला थियो, सांसद एकदमै डमाडोल थियो, खैलाबैला भएको थियो। विपक्षी दलका नेताहरूले सबैले भनिरहेका थिए कि राजीनामाको माग गरेका थिए। यता लेखकले किनभने दुई जोडीलाई छुटाउन खोजिरहेको थियो, विभेद भएको थियो लेखकमाथि अन्ततः यता मुद्दा पनि लागिसकेको छ। ज्ञानेन्द्र शाही आज धेरै दिनपछि उनी आफ्नो पार्टीमा सक्रिय भएका छन्। केही दिन यता बिदा मागेका थिए, छुट्टीमा थिए भने अब ज्ञानेन्द्र शाहीले आवाज उठाउनेछन्, जनताका लागि आवाज उठाउनेछन्। हामी धेरैभन्दा धेरै ज्ञानेन्द्र शाहीले आज धेरै राम्रो बोलेका छन्। सुमना श्रेष्ठ लगायतका सबै विपक्षी दलका नेताहरू जति पनि छन् आज सरकारको विपक्षमा बोलिरहेका छन्। सरकारले विपक्षी दलका नेताहरूलाई हेप्न चेप्न खोजिरहेको छ भनेर धेरै नेताहरूले भनिरहेका बेला आज सरकारको पोलै खोलिदिएको छ। सरकारको पोल ज्ञानेन्द्र शाहीले पनि खोलेका छन्। ज्ञानेन्द्र शाहीले भनिरहेका छन् कि सभामुखलाई हाम्रो कुरा आधा बोल्दाखेरि नै किन काटिन्छ, पुरा बोल्न किन दिँदैन? सांसदमा बोल्दाखेरि सांसदहरूले, विपक्षी दलका जुन सांसदहरू बोल्छन् ती सांसदहरूले सत्तापक्षको विरोध गर्दाखेरि बोल्दाखेरि चाहिँ आधा माइक किन काटिन्छ, माइक चाहिँ किन काटिन्छ, आधा बोल्दैमा कुरा पुरा भएको छैन, त्यो कुरा पुरा नभएकै कारणमा किन काटिन्छ माइक भनेर पनि यता ज्ञानेन्द्र शाहीले भनिसकेका छन्। हेर्नुहोस् त, सत्ताको खेल हो सदन भनेको, सत्ता पक्षको सदन होइन, विपक्षी दलको सदन हो। सदन भनेको सरकारमा रहेका सांसदहरूको सदनै होइन। सदनमा त बोल्ने भनेको प्रतिनिधि सभामा बोल्ने भनेकै विपक्षी दलका नेताहरूले हो। विपक्षी दलका नेताहरूको लागि संसद बनेको हो। किनभने सत्ता पक्षले गलत गर्छ भने प्रतिनिधि सभामा विपक्षी दलका नेताहरूले त्यो कुरा राख्ने कुरा हो। त्यसैले विपक्षी दलका नेताहरूले सत्ता पक्षलाई विरोध गर्न या कुरा राख्न, आफ्नो यसो गर्नु पर्दैन, यसो गर्नुपर्छ भन्ने कुरा राख्नको लागि नै प्रतिनिधि सभा बनेको हो। यो कुरा हेक्का रहोस् सभामुखलाई, राम्रोसँग सभामुख सांसद चलाउनुहोस्। हवस् त, अझ जेल हाल्लान्, विधेयक आउँदैछ।